अहिले नेपालीहरू विश्वभर फैलिएर रहेका छन्। आफ्नो देश छाडी अध्ययन तथा रोजगारीका सिलसिलामा विश्वका कुना काप्चामा पुगेका नेपालीले आफ्नो राजदूतका बारेमा थाहा पाइराख्नु जरुरी हुन्छ। तपाईँ बसेको देशमा रहेको नेपाली दूतावास र राजदूतको बारेमा जानकारी दिने उद्देश्यले यो सामग्री तयार पारेका हौँ। भारत। लामो समयदेखि रिक्त रहेको भारतको राजदूतमा नीलाम्बर आचार्य नियुक्त भएका छन्। आचार्यलाई गत आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले राजदूतमा नियुक्त गरेकी हुन्। आचार्यलाई गत मङ्सिर 23 गते बसेको संसदीय समितिको बैठकले अनुमोदन गरेको थियो। विक्रम सम्वत 2000 सालमा सल्यानको खलङ्गामा जन्मेका आचार्यले कानुनमा स्नातक र मस्कोबाट पत्रकारितामा एमए गरेका छन्। आचार्य विक्रम सम्वत 2019बाट राजनीतिमा लागेका हुन् भने 2042 सालबाट कम्युनिस्ट आन्दोलनमा लागेका हुन्। आचार्य 2047 सालमा अन्तरिम सरकारमा कानुन तथा न्याय मन्त्री बनेका थिए। त्यस्तै 2053देखि 2056सम्म आचार्य श्रीलङ्काका राजदूत बनेका थिए। पहिलो संविधान सभामा आचार्यलाई मनोनित कोटाबाट नेपाली काङ्ग्रेसले सदस्य बनाएको थियो। भारतीय दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अस्ट्रिया। अहिले अस्ट्रियाका राजदूत हुन् प्रकाश कुमार सुवेदी। सन् 1964मा जन्मेका सुवेदीले अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा जापानको इन्टरनेसनल युनिभर्सिटीबाट एमए गरेका छन्। यसअघि सुवेदीले संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिका रूपमा समेत काम गरेका थिए। उनले दक्षिण एसिया र रुसको नेपाली राजदूत कार्यालयमा समेत काम गरेका छन्। अस्ट्रिया दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ब्राजिल। ब्राजिल र नेपालबीच कूटनीतिक सम्बन्ध सन् 1976देखि भएको हो। ब्राजिलमा सन् 2010मा नेपाली राजदूतको स्थापना भएको हो। ब्राजिलका राजदूत हुन् ताराप्रसाद पोखरेल। ब्राजिलको दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। बेल्जियम। बेल्जियमका लागि नेपाली राजदूत हुन् लोकबहादुर थापा। 15 जुलाई 1970मा जन्मेका थापाले सार्वजनिक प्रशासन विषयमा एमए गरेका छन्। त्यस्तै उनले बेलायतको ल्यान्केस्टर विश्वविद्यालयबाट डिप्लोमेसी विषयमा एमए गरेका छन्। सन् 1990मा नेपालको परराष्ट्र सेवा मार्फत सरकारी सेवामा प्रवेश गरेका थापाले परराष्ट्र क्षेत्रमा लामो अनुभव बटुलेका छन्। उनले सन् 1998देखि 2002सम्म चीनको नेपाली दूतावासमा सहायक राजदूतका रूपमा काम गरेका थिए। त्यस्तै उनले उत्तर एसिया र दक्षिण एसियाको डेस्क अफिसरका रूपमा पनि काम गरेका छन्। बेल्जियम स्थित नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। बङ्गलादेश। बङ्गलादेशका लागि नेपाली राजदूत हुन् डाक्टर चोपलाल भूषाल। यसअघि भूषाल त्रिभुवन विश्वविद्यालयको औषधि विज्ञानका प्रोफेसरका रूपमा कार्यरत थिए। नेपाल स्वास्थ्य अनुसन्धान काउन्सिलमा पनि उनले 4 वर्ष काम गरेका थिए। त्यस्तै उनले विभिन्न अध्ययन अनुसन्धानका क्षेत्रमा काम गरिसकेका छन्। उनले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, न्याम्स लगायतका सङ्घ संस्थाहरूमा काम गरिसकेका छन्। उनले पिपुल्स फ्रेन्डसिप विश्वविद्यालय मस्कोबाट स्नातक गरेका हुन् भने त्रिभुवन विश्वविद्यालयबाट एमए गरेका हुन्। बङ्गलादेशको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। बहराइन। बहराइनका लागि नेपाली राजदूत हुन् पदम सुन्दास। 15 जुलाई 1945मा भोजपुरमा जन्मेका सुन्दासले सन् 1963देखि सरकारी सेवामा प्रवेश गरेका हुन्। बहराइनको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चीन। चीनका लागि नेपाली राजदूत हुन् लीलामणि पौडेल। सन् 1962मा गुल्मीमा जन्मेका पौडेल नेपालका पूर्व मुख्य सचिव समेत हुन्। त्रिभुवन विश्वविद्यालयबाट एमए गरेका पौडेल 2016को नोभेम्बरदेखि चीनको राजदूतमा नियुक्त भएका थिए।
पौडेल बागमती सरसफाई अभियानका संस्थापक अभियन्ता पनि हुन्। चीनको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। डेनमार्क। डेनमार्कका लागि नेपाली राजदूत हुन् युवनाथ लम्साल। 23 मे 2017 देखि राजदूतमा नियुक्ति भएका लम्सालको जन्म सन् 1958मा भएको हो। उनी the rising नेपालका तत्कालीन सम्पादक हुन्। करिब 3 दशक लामो पत्रकारिताको अनुभव बटुलेका लम्सालले South Asia Media Network, South Asia Free Media Association, Nepal News लगायतका सङ्घ संस्थाहरूमा समेत आबद्ध भएर काम गरेका थिए। पत्रकारिता प्रशिक्षकका रूपमा समेत काम गरेका लम्सालले GTZ, Danila लगायतका गैर सरकारी संस्थामा समेत काम गरेका थिए। डेनमार्कको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। इजिप्ट। इजिप्टका लागि नेपाली राजदूत हुन् झविन्द्र नेपाल। उनले 24 अक्टोबर 2016 देखि इजिप्टको राजदूतका रूपमा काम गर्दै आएका छन्। 25 अक्टोबर 1958मा गुल्मीमा जन्मेका नेपालले अर्थशास्त्र र कानुन विषयमा त्रिभुवन विश्वविद्यालयबाट एमए गरेका छन्। उनले युकेको अक्सफोर्ड विश्वविद्यालयबाट कूटनीतिक विषयमा डिप्लोमा गरेका हुन्। सन् 1988बाट परराष्ट्र सेवामा प्रवेश गरेका नेपालले Oman, Saudi Arab, Belgium, London लगायतका राजदूतावासमा काम गरेका थिए। इजिप्टको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जर्मनी। जर्मनीका लागि नेपाली राजदूत हुन् रमेश प्रसाद खनाल। उनले 2016 अक्टोबरदेखि राजदूतको जिम्मेवारी सम्हाल्दै आएका छन्। 16 नोभेम्बर 1961मा जन्मेका खनालले चीन, साउदी अरब, बङ्गलादेश, इजरायल लगायतका देशहरूमा काम गरिसकेका छन्। उनले 1988मा परराष्ट्र सेवामा प्रवेश गरेका हुन्। जर्मनीको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जापान। जापानका लागि नेपाली राजदूत हुन् प्रतिभा राणा। उनले सन् 2017 देखि जापानको राजदूतको रूपमा जिम्मेवारी सम्हाल्दै आएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य समेत रहेकी उनी अन्तरसञ्जाल महिला अभियानकी अध्यक्ष पनि हुन्। तत्कालीन सभासद समेत रहेकी राणा संसदीय सुनवाई समितिकी सदस्य समेत हुन्। जापानको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कुवेत। कुवेतका लागि नेपाली राजदूत हुन् यज्ञबहादुर हमाल। हमालले यसअघि पनि इजिप्टको राजदूतावासमा काम गरिसकेका छन्। अङ्ग्रेजी साहित्यमा एमए गरेका हमालले परराष्ट्र क्षेत्रमा लामो अनुभव बटुलेका छन्। कुवेतको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। म्यानमार। म्यानमारका लागि नेपाली राजदूत हुन् भीमकुमार उदास। उनले Pakistan, Italy, Armenia, Geneva, Jordan, Russia लगायतका देशहरूमा विभिन्न क्षेत्रको अनुभव सँगालिसकेका छन्। उनले युएन, WHO, ILO लगायतका सङ्घ संस्थामा आबद्ध भएर काम गरेका छन्। उनले पाकिस्तानको पेशवार विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा एमए गरेका छन्। म्यानमारको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ओमान। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाल हुन्। उनले 24 मे 2017 देखि राजदूतको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। सन् 1980मा झापामा जन्मेकी ढकाल पेसाले व्यवसायी हुन्। राजदूत नियुक्तिमा उनको मेनपावर व्यवसायी भन्दै विरोध समेत भएको थियो। ओमानको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। पाकिस्तान। पाकिस्तानका लागि नेपाली राजदूत हुन् सेवा लम्साल। पाकिस्तान दूतावासले टर्की, इरान, किर्गिस्तान, उज्बेकिस्तान र ताजिकिस्तान लगायतका देशहरू हेर्ने गर्छ। पाकिस्तानको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कतार।
कतारका लागि नेपाली राजदूत हुन् रमेश प्रसाद कोइराला। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए गरेका कोइरालाले नर्वेको ओस्लो विश्वविद्यालयबाट इनर्जी प्लानिङ तथा वातावरण विषयमा ग्रेजुएट गरेका हुन्। कतारको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। श्रीलङ्का। श्रीलङ्काका लागि नेपाली राजदूत हुन् डाक्टर विश्वम्भर प्याकुरेल। अमेरिकाको जोहियो विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय कूटनीतिक विषयमा एमए गरेका उनी अर्थशास्त्री समेत हुन्। उनले यसअघि नेपाल औद्योगिक विकास संस्थान, नेपाल राष्ट्र बैङ्कको साथै विभिन्न आयोग र कमिटीहरूमा काम गरेका थिए। 13वटा भन्दा बढी पुस्तकको लेखक समेत रहेका Pyakurel World Bank, IFC, ADB, UNDP, DFID, ILO, FAO लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा समेत काम गरेका थिए। श्रीलङ्काको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। थाइल्यान्ड। थाइल्यान्डका लागि नेपाली राजदूत हुन् डाक्टर खगनाथ अधिकारी। ब्रसेल्सको युएलबी विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीति विषयमा एमए गरेका अधिकारीले इस्लामाबादको क्वाइड I इजाम विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा पिएचडी गरेका छन्। उनले यसअघि चीनको तिब्बत, बेल्जियम, पाकिस्तान, नयाँ दिल्ली लगायतका नेपाली दूतावासहरूमा काम गरिसकेका छन्। थाइल्यान्डको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अमेरिका। अमेरिकाका लागि नेपाली राजदूत हुन् डाक्टर अर्जुन कुमार कार्की। उनले Colombia, Costa Rica, Guatemala, Honduras, Nicaragua, Mexico, Guyana लगायत देशहरूको राजदूतको रूपमा काम गर्दै आएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा करिब 20 वर्ष लामो अनुभव भएका कार्की नेपाली राजनीति आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निभाएका व्यक्ति हुन्। उनले युकेको इस्ट एन्जेलिया विश्वविद्यालयबाट पिएचडी गरेका छन्। अमेरिकाको नेपाली दूतावासमा सम्पर्क गर्न स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।